एक दुईवटा फोटो त यता हान्न पाए हुन्थ्यो त।
फोटो भइरहेको छ।
गरिरहेको छ उसले भिडियोले।
ए आइरहेको छ,
मेरो त के हाल्नु, म भर्खर आएको।
तेरो पनि आएछ।
एउटैबाट सेयर गरेर भइहाल्यो नि।
हामी सँगै। मेरो भए चाहिँ सबैमा आउँछ।
सेयर भन्दा नि सबै मान्छेकै आओस् क्या बाबु। यस्तो ठाउँमा बल्ल बल्ल आइपुगेका छौँ हामी भगवान्को दर्शन गर्नलाई।
होइन, फोटो पठाइदिएपछि भइगयो नि।
यहाँ बोल्न नदिँदो रहेछ, तल गएर भनौँला, यो आउँछ अनि लास्टमा गाडीको छेउनेरी गएर भनौँ।
भाग्यले आइपुगेको। ल जाउँ।
हुन्छ, एक्लै के खिच्नु भयो? आउनु न।
भोले बाबा
ओ हजुर, फोटो खिच्नु न।
मुक्तिनाथ भगवान् कि।
हजुर आउनु न, मुखको मास्क एकछिन तल झार्नु।
ढुङ्गाहरू भगवान्को आकार भएको आफै
लु भन्नु।
यो चाहिँ यो
त्यस्तो बन्यो, कुनै बनावट होइन कि
आफै उत्पत्ति हुनुभएको भगवान्
तपोवनको मुक्तिनाथको शिला यो प्रत्यक्ष आफै
आफै उत्पत्ति हुने। जुन ढुङ्गा हेर त्यो ढुङ्गा चाहिँ भगवान्को आकार भएको।
एकदम साक्षात देवताको अवतार।
उत्पत्ति हुनुभएको। यहाँ कोही कसैले बनाएको छैन। यहाँका यी देवता सबै चाहिँ यी प्रत्यक्ष यी बनोट होइनन्, आफै ऊ भएका हुन्,
उत्पत्ति भएका
आफै उत्पन्न हुनुभएको।
उत्पत्ति भएका हुन्। अनि यहाँ नागराजा हुनुहुन्छ, उहाँ पनि त्यहाँ शिव हुनुहुन्छ, मुक्तिनाथको शिला छ। यो सबै आफै भएको हो, आफै उत्पत्ति भएको। यस्तो यो मान्छेले बनोट गरे होइन, हामीलाई उहाँ भगवान्ले बोलाउनु भयो र हामी आयौँ। साह्रै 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 खुसी लाग्यो। यस्तो यो सुनसान तपोवन, नामै त तपोवन, यो पहिला ऋषिमुनिहरूले तपस्या गर्नुभएको थियो अरे यहाँ बसेर। अब यो कसैलाई प्रचार पनि छैन, केही छैन, तर सत्यता हो। यो मकवानपुर जिल्ला, यो बस्तीपुरभन्दा अलि अगाडि भित्र तपोवनमा यस्तो रमणीय रहेछ। यो साह्रै राम्रो भयो, साह्रै राम्रो।
मास्क अलि तल झार्नु।
म खुसी भएको छु। भगवान्ले बोलाइदिनु भएकोमा, नबोलाइ आउन पाइँदैन, उहाँले बोलाएर मात्रै आएको हो भन्दै दुईवटा यहीँ गरेँ।
धन्य भयो।
अब अरू फेरि तल हेर्दै भगवान्को दर्शन गर्छु। ठिक्क ठाउँमा खिचेर प्लस गर्नु है, फेरि सबै मन्दिरमा पुग्नुपर्छ। भुल भयो भने फेरि खिच्न पाइँदैन।
ल अब धेरै ढिला नगर्नु, अन्त जानु।
प्लस गर्नु। अब सर्नु तल बत्ती बाल्ने ल है सानोमा स्वाट्टै।
चस्मा चाहिँ सानोमा चस्मा चाहिँ खोल्नु।
होइन, छिर्न सक्नुहुन्न,
सक्नुहुन्न, टाउको मात्रै छिराउने हो।
कहाँ हाम्रो जिउै छिर्दैन,
जिउ छिर्दैन।
मैले अघि नै छिराइसकेँ। ल
टाउकोमा
ल भयो।
टाउको
खै आयो
ल भयो त,
त आयो, थुतुन त
थुतुनो।
आयो आयो आइसक्यो, देखिएन।
आउँदैन। आयो आयो, देखेन। ल
जय भगवान्।
पछाडिबाट
ल
ल भयो,
मैले टाउको मात्रै छिराएँ।
लक्ष्मीनारायण, ल छिर। ल
यस्तो तन्किन सक्ने
छिर्दैन मम्मी, सकिँदैन, अड्किन्छ फेरि।
हात पहिले छिराउनु पर्छ अरे।
दुइटा छिराउनु भए भइहाल्थ्यो नि।
दुइटै हात
सकिँदैन हौ, जबरजस्ती बस्दैन।
पस्दैन।
जिउ
ल
सकिँदैन, सकिँदैन, सक्दैन।
हातै जिउ यो कुमबाट यता नै भित्र छिर्दैन।
ल ल भयो, नसक्ने कुरो यति हो।
यस्तो गरेर जस्तो होइन अब
वासुदेवाय प्रभु वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
पूजा गर्नु, नरिवलमा पूजा गर्नु, पूजा गर्नु अनि त्यसपछि 1-2 रुपियाँ दक्षिणा राख्नु अनि फुलहरू राखेर अनि एकछिन यहाँ बस्नु। तपाईँहरू पिकनिकको ग्रुपमा होइन?
होइन
होइन,
ए त्यही ग्रुपमा आएपछि त होला भन्ने ठाने।
होइन, पूजा गर्नु के अरे बत्ती बाल्ने कहाँ?
एकछिनपछि, एकछिनपछि। तपाईँहरूकै पिकनिक चाहियो, अरूको पिकनिकमा आउनुहुन्न क्या अरे?
ल
नरिवलको नम्बर आइसक्यो।
हो,
पूजा गर्ने लड्ने भने त अर्कै हो, पूजा गर्ने हो, लड्ने भने त अलिक असभ्य भएको।
अलिकति दुध ल्यायो भए ठिक हुन्थ्यो।
हजुर
अरू नै बहाल्नुहोस् है।
राजकुमार घले नाम गरेका आफ्ना भक्त यहाँ दर्शन भेटका निमित्तका आउनु भएको छ। हे भगवान, के को गर्ने रे?
हजुर भागल छ अरे भनेर देखाएको थियो होइन।
भाकल छ अरे भने मात्रै देखाएको, तपाईँहरूले गरे त होइन।
मैले बिर्सेँ अनि गरेँ होइन, गरेँ मैले बिर्सेँ अरे अनि यहाँ जानु भन्नुभएको थियो।
ओम नमः।
नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
उहाँले भाकल गर्नुभएको छ भन्ने कुरा माताले हेराउँदाखेरि यसो भनेको हुँदा म भाकल बुझाउन आउँछु भनेर यहाँ आउनुभएको छ। हे भगवान, उहाँको जान जन्म भुलचुकमा माफ गरिदिनु होला।
मन्दाकिनी शैलचन्दन चर्चिताय नन्दीश्वरा प्रमथनाथ महेश्वराय मन्दार पुष्प पुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय।
उहाँको लाल बालहरूको सही समार गरिदिनु होला। उत्र मौला भित्र सुख शान्ति रहोस्, उत्र मौला भित्र सबै शान्ति पाउनु है भगवान।
शिवाय गौरी मदनाक्ष वृन्द क्रियाय दोष्या द्रोणाच।
तपाईँको भएका घर परिवारमा सधैँ सुख शान्ति रहोस्, उत्र मौला भित्र इच्छा सिद्धि रहोस्।
ओम नमः शिवाय। अथ सप्तश्लोकी दुर्गा शिववाच देवी तं भक्तसुलभे सर्वकार्य विदाहिनी कलौ हि कार्य सिद्धार्थं पाणिगुर्यत्नतम।
भगवान उमा महेश्वरले सधैँभरि रक्षा गरिदिउन्।
देवी उवाच स्मृते प्रवक्ष्यामि कलौ सर्वत्र साधनं मया तदा स्नेहनाप्यं वाचुति प्रकाशते।
ओम नमः। उहाँका घर परिवारहरूमा सबैको सुख शान्ति रहोस्, आँटेको काम सबैको पुरा रहोस्, रोग व्याधिहरू कहिले पनि नलागोस् है भगवान।
ओम अस्य श्री दुर्गा सप्तश्लोकी स्तोत्र मन्त्रस्य नारायण ऋषि अनुकूल छन्द श्री महाकाली महालक्ष्मी महासरस्वती देवता श्री दुर्गा प्रीत्यार्थ सप्तश्लोकी दुर्गा पाठे विनियोगं यदि मोपि चेतांसि देवी भगवती ईशा बालादा शक्ति सा मय मोमाय पृच्छते।
उल्का आपत्ति भने कहिले पनि नपरोस् है भगवान। अब तपाईँहरूले आफ्नो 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 मनको कुरा माग्ने कुराहरू केही छन् भने मनले सम्झिनु होला है भाकल।
दुर्गे स्मिता रसे पीठिमसे स्वध्वंसो स्वर्तै स्मिता मणिमपि शुभं ददासि।
मैले भनेको
हजुर
दारिद्र्य दुःख भयहारिणी तदन्य सर्वोपकार करणाय चित्त सर्वमंगल मंगले शिवे
है, मैले अब यहाँको छोरीलाई मेरो नाम चाहिँ अमरराज,
ए हजुर, अमरराज।
सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायण नमोस्तुते।
ओम अमरनाथ नाम गरेका आफ्ना भक्तले छोरीलाई दर्शन भेट गराउँछु भनेर भन्नुभएको रहेछ।
शरणागत दीनार्थ परित्राण परायणी सर्वशक्ति हरे देवी नारायण नमोस्तुते। सरस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभयत्रायिनो देवी दुर्गे देवी नमोस्तुते।
भगवान आज दर्शन भेटका निमित्तका लिएर आउनुभएको छ। भगवान फुङ्गी फलम अर्पण गर्नुभएको छ उहाँलाई।
रोगान् शेषां न पंसि दुष्टारूढा तु कामन् सकलार्भेतान् त्वमा चित्तानां न विपन्नाराणां त्वमा चित्ताश्रयतां प्रयन्ति।
अब उहाँको भाकल पुरा भएर उहाँको यो उहाँको घर परिवारमा सधैँ सुख शान्ति रहोस्, उत्र मौला भित्र भगवान इच्छा सिद्धि रहोस्, आफूले आँटेका कामहरू सबै सिद्ध।
सर्वबाधा प्रशमन त्रैलोक्य क्लेशरी त्वया कार्य भस्म नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
ल सबैजनाले अब ध्यान गरेर भगवानसित केही माग्ने कुरा आफ्नो दुःख सुख भन्नु होला है, यस्तै बेला पाउने हो पूजाको बेला।
मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वरा प्रशिवाय गौरी वदनाब्ज वृन्द क्रियाय दोषा द्रोणासकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय।
ओम नमः माता दर्शन भेट निमित्तका श्री पुङ्गी फलम उमा महेश्वर श्रीकृष्ण फलफुल सहित उमा महेश्वर श्रीकृष्ण अर्पणम। आफ्ना परिवारहरूमा सबैको सुख शान्ति रहोस् भन्नाका निमित्तका आँटेको काम सबैको सिद्ध होस् भन्नाका निमित्तका रोग व्याधिहरू कहिले नलागोस् भन्नाका निमित्तका उनका आपत्तिहरू कहिले पनि नपरोस् है भगवान भन्नाका निमित्तका।
वशिष्ठ कुम्भो भव गौतमारिया मुनीन्द्र देवार्चित शेखराय चन्द्राकवश्य नरलोचनाय तस्मै वकाराय नमः शिवाय। यच्छे स्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय।
ओम दीर्पनारायण देवताभ्यो नमः।
पञ्चाक्षर बीजं तुर्गे पठे शिव सन्निधौ शिवलोकमाप्नोति शिवेन सह मोदने।
सूर्य तेज कोटिकलम परब्रह्मा विष्णु महेश्वरा सदाशिव शम्भु भोला शङ्कराय नमः।
ओम नमः शिवाय।
उमा महेश्वराय नमः।
श्री गुरु चरण सरोज रज निज मनु मुकुर सुधारी वरण रघुवर विमल जसु जोदायक फलचारी बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार।
नीलकण्ठाय नमः। ज्योतिर्लिङ्गाय नमः। पशुपति भोला शङ्कराय नमः। गौरी शङ्कराय नमः। गङ्गाधराय नमः।
बल बुद्धि विद्या देव मैया रहु कलेश विकार जय हनुमान ज्ञान गुण सागर जय कपिश तिमलोक जगार रामदूत तुलित बलधाम अञ्जनी पुत्र पवन सुत नाम।
लटाधराय नमः। जटाधराय नमः। गुरु गणेशाय नमः। जलकण्ठ वरुण देवताय नमः। तिरिया माई माताय नमः। ओम बनबुढा पिताय नमः।
महावीर विक्रम बजरंगी कुमति निवार सुमति के संगी पंचन वरण विराज पूजा जने उसारे शंकर सुवन केसरी नन्दन तेज प्रताप महाजगवन्दन।
बनबुढी माताय नमः। बनदेवी माताय नमः। बनकाली वरणकाली गुरु माताय नमः। काली देव्याय नमः। सेती देव्याय नमः। हरि देव्याय
विद्यावान गुणयति चातुर
अब ऊ
नमः।
राम काज करिबे को आतुर प्रभु चरित्र सुनिबे को रसिया राम लखन सीता मन बसिया।
नीली देव्याय नमः। कोइली देव्याय नमः। काली देव्याय नमः।
सूक्ष्म रूप धरि सियहि दिखावा।
बाबाय नमः। नागदेवी।